यदि कैलाशले त्यसरी दोहोरो नागरिकता अथवा चाहिँ दुईटा नागरिकता होइन, डबल नागरिकता यदि लिएको रहेछ भने मतलब दुईटा ठेगानाबाट उसलाई त्यो ठहर्यो भने त्यो सजाय केसम्म हुनसक्छ?
हो अनि अब यस्तो हो, अहिलेको नेपालको कानुनले कुनै पनि घटना अथवा अपराधको चाहिँ 3 वर्षभन्दा बढी सजाय हुने व्यवस्था छ भने पनि ऊ धरोटीमा रिहा हुँदैनन्, ऊ प्रपक्षमा गएर चाहिँ थुन्नुपर्ने हुन्छ। त्यो पनि अलिकति सरकारवादी जघन्य आपराधिक घटनाक्रममा, अन्यथा अरू अपराधमा जस्तै के अरे तपाईँको चाहिँ भारतमा त जस्तो सुकै अपराध पनि चाहिँ धरोट हुने बित्तिकै कसैको जमानीमा रिहा हुने प्रचलन छ। अनि अब अझ कैलाश सिराको सन्दर्भमा जब अदालतमा पेश गर्ने बित्तिकै, मुद्दा पेश गर्ने बित्तिकै त्यसपछि थुनछेक बहस हुन्छ। थुनछेक बहस भनेको कैलाश सिराको वकिलले उहाँलाई चाहिँ रिहा गरेर चाहिँ छोड्नु पर्यो, अब चाहिँ फैसला गर्नु पर्यो भन्छन्। उता सरकारी वकिल अथवा श्रीमान न्यायाधीशले प्रमाणको आधारमा प्रमाणमा अझ बुझ्न आवश्यक छ, अझ थप अध्ययन अनुसन्धान र बहस आवश्यक छ भन्यो भने चाहिँ कैलाश सिरालाई सामान्य केही धरोटी लिएर उसलाई चाहिँ तारिकमा रिहा गर्नु सक्छ र पटक पटक चाहिँ त्यहाँ बहस गरेर दुई तिनचोटि बहस गरेपछि
नभए यदि ठहर्यो भने त जेल त जानु पर्यो।
अनि जे अब त्यसपछि त्यस होइन त्यसपछि होइन, अब त्यसो पनि भन्नु हुँदैन।
के पैसा, अब पैसा पुँजीपति मान्छेले पैसा खुवाएर पनि अब
मैले भने नि त्यो हामीले ठ्याक्क त्यसो भन्यो भने फेरि हामी सापेक्षताको आधारमा विश्लेषण, त्यसपछि श्रीमानले अघि नै मैले भने होइन, यदि कैद सजाय अहिले मैले त्यो नागरिकको चाहिँ कसो सम्बन्धी ऐन मैले हेरेको छ त त्यस्तो उता छैन, त्यस्तो कडा कानुन चाहिँ छैनन्, उसलाई दण्डित गर्छन् होइन, यस्ता उता छन्, उसलाई चाहिँ अयोग्य ठहर गर्छन्। त्यस कारण सम्भवतः उसलाई चाहिँ 3 वर्षभन्दा कैद सजाय कम भएको नाताले उसलाई सामान्य धरोटीमा रिहा गरेर त्यसपछि बाँकी थप छानबिन गरेर साँच्चै नै नक्कली ठहऱ्यो भने त ऊ त सिद्धियो नि।
सजायको भागीदार हुनु पर्यो।
उसका चाहिँ त्यो के अरे सङ्घ संस्था दर्ता ऐन अन्तर्गत उसले चाहिँ खोलेका उद्योगहरूमा त्यो चाहिँ अब के एनआरएनको व्यवस्था अन्तर्गत आउनु पऱ्यो होइन भने चाहिँ यी सबै कुरा चाहिँ एक प्रकारको चाहिँ भनौँ न त्यो चाहिँ अपचलनको रूपमा चाहिँ आउन सक्ने सम्भावना छ।
जस्तो ऋषि धमलाको अलिकति कुरा गरौँ होइन, नेपालको एउटा चर्चित पत्रकार पनि गिरिजा प्रसाद कोइरालाको पछाडि ढाडमा बस्दा बस्दै प्रचार होइन, त्यो हामीले देख्छौँ, देख्दै आएको छौँ होइन, निकै पुरानो पत्रकार पनि हो कि। जस्तो ऋषि धमलाले चाहिँ कैलाशको बढी पछि पछाडि गर्नुको कारण चाहिँ के जस्तो लाग्छ कि यो रविसँगको, उहाँको पनि रविसँग चाहिँ अब एक खालको होइन प्रतिशोधै छ।
अब तपाईँले ऋषि धमलालाई चर्चित पत्रकार भन्नुभयो, उहिले हाम्रो बुढो पागल भन्थ्यो कि मान्छेको दुइटाकै नाम चल्छ, एउटा साँगो थापेको पनि नाम चल्छ होइन, यसलाई त थाहा छ यति ठाउँमा साँगो थापेको, अनि अर्को एउटाको चर्चा पनि चल्छ जसले साँगो काट्छ, त्यो थापेको साँगो काट्यो भने ए यसले गाउँमा यतिजनाले थापेको साँगोमा कुकुरले चाहिँ काटेको भनेको पनि नाम चल्छ।
हो
ऋषि धमला भनेको साँगो थापेर होइन, साँगो काटेर चर्चित भएको नेता, जसको पत्रकारिता हुने योग्यता ऊ नेपाली बोल्दछ, त्यो नेपाली पनि प्रष्ट, मैले आङ्काजीले जति पनि प्रष्ट बोल्न सक्दैन,
त्यही त, उहाँको एक बेला चाहिँ बङ्गलादेशको जहाजसित दुर्घटना हुँदाखेरि उहाँले होइन एकैचोटि इङ्ग्लिस अङ्ग्रेजीबाट हिन्दी ट्रान्सलेट होइन गरिदिनु भयो।
पूर्वाग्रही पनि भन्न जान्दैन त्यो शब्दलाई। अनि अनि अन्त
त्यसले गर्दा नि उहाँको प्रश्न चाहिँ उठे हो, उहाँको क्षमतामाथि योग्यतामाथि।
उहाँ जात्रा देखाउने पत्रकारहरू जात्रा है, उसलाई थाहा छ मेरो यो कुरा जनतालाई मन पराएको छैन, उसले जात्रा देखाउँछन् क्या, घरि अङ्ग्रेजी घरि हो स्टन्ट देखाएर चाहिँ उसले अहिले ताण्डव नृत्य प्रकार तपाईँको त्यो के भन्छ लिए
बढी फन्दा रच्ने, अलिकति ताण्डव गर्ने होइन। तपाईँलाई पनि एकचोटि तपाईँ र एकजना पण्डितलाई बोलाएर इन्टरभ्यू गर, दुईजना जुधा आएको
उसलाई थाहा छ कि यो दुइटालाई यहाँ स्टुडियोमा ल्याएर तर्क वितर्क गरेपछि मेरो चाहिँ प्राइम टिभीको चाहिँ यो सो चाहिँ हिट हुन्छ, यिनीहरू चाहिँ तत्त र मम गर्छन्।
त्यो के अरे, के पुरुष अरे, तपाईँ एकचोटि पढ्नु भएको थियो नि,
दिपेन्द्र पुरुष कि कुन के भन्छ मलाई त्यो ठिक छ मैले ऋषि
तर ममै पो भनावट गर्नुभएको थियो। त्यो फेरि त्यो त रिल त फेरि
धमलालाई पत्रकार भन्यो भने चाहिँ ठुलो पत्रकारहरूको अपमान हुन्छ, किनभने पत्रकारिता हुन उसले पत्रकारिता पढेको हुनुपर्छ होइन, ऊ एउटा चाहिँ के भन्छ रिपोर्टर्स क्लब चलायो होइन, हिजो चाहिँ पञ्चायतले चाहिँ दबाएको बेलामा गणतन्त्रको पक्षमा उसले त्यो मञ्चलाई विभिन्न नेतालाई प्रयोग गरेर दियो, तर त्यो प्रयोग गरे बापत उसले प्रत्येक नेताबाट ठुलो चाहिँ लाभ ल्याएछ।
सञ्चारकर्मी भन्न सकिन्छ।
आज ऊ चाहिँ त्यही नेताको आडमा चाहिँ मान्छेहरूलाई चाहिँ भिसा बेच्ने अभियानमा लागेको हिजो एउटा भाइको त लाइभ पत्रिका आयो त ऋषि धमला समात्नु पर्छ कि पर्दैन? अरूले विदेश पठाइदिन्छु भनेर पैसा खायो भने त तपाईँ रिपोर्ट गर्नुहोस्, नाम किटानी गरेर रिपोर्ट गर्नै पर्दैन। फलानाले मेरो पैसा खा भन्यो भने तल चाहिँ के अरे वैदेशिक रोजगारले चाहिँ समातिन्छ।
त्यो त ठगी त्यो त ठगी धन्दै भयो नि त
आज ऋषि धमलाले चेक काट्यो भनेको ऋषि धमलाले स्वीकारिसक्यो। उसका ड्राइभरलाई चाहिँ भाइ तिमी किन त्यस्तो गरेर, तिम्रो पासपोर्ट पनि लिन आऊ, पैसा पनि लिन आऊ भनेर त उसले भनिसक्यो।
भनिसक्यो।
त्यस्तो अवस्थामा ऋषि धमलालाई नसमात्नु, सहकारी ठगी काण्डमा के अरे उसलाई नसमात्नु, होइन?
नसमात्नु। अनि लोकतन्त्रमाथिको प्रहार हो, पुरै चाहिँ मिडियामाथिको प्रहार हो, यसको विरुद्धमा लड्नुपर्छ भन्दै उचालिरहेको छ त ऋषि धमलालाई पुरै उचालिरहेको छ त मिडियाहरूलाई, जनताहरूलाई।
हो हो हो। अनि त्यसो प्रहार हो भनेपछि, त्यो प्रहार हो भनेपछि भोलि उसको पनि आपराधिक घटना त छ। भोलि थुन्दाखेरि कैलाश सिंहको कान्तिपुरमा ऋषि धमलालाई समात्नु चाहिँ अपराध हो भने चाहिँ एउटा चाहिँ न्युज आउला भन्ने उसको आशा होला।
काजु काण्डले एकचोटि त उहाँलाई निकै होइन गाह्रो बनाएको थियो होइन,
मलाई जस्तो लाग्यो यता काजु उसले ऋषि धमला खाने, उता चाहिँ के अरे ऋषि धमलाको स्वास्नीले तिजमा चाहिँ नि छाडा डान्स गर्ने, होइन? यो त ठ्याक्क चाहिँ कोइन्सिडेन्ट भन्ने के भन्ने होइन।
काजुले चाहिँ उहाँको मुख एकचोटि निकै बन्द गरेको थियो।
बन्द एकदम भएन। उहाँको विरुद्धमा त लैङ्गिक हिंसाको विरुद्धमा मानिसहरूले किटानी जारी कि उसले चाहिँ मेरो चरित्र हत्या गर्यो भने ती चाहिँ विरोध त्यस्तो कुरा गर्नेको विरुद्धमा ऊ रिपोर्ट दिन सक्नु पर्यो, त्यो पनि दिएन। सत्यता पुष्टि हुन्छ नि त। त्यसपछि अर्को अहिले चाहिँ यो विदेशमा चाहिँ मान्छे पठाउनलाई पैसा लियो भन्ने कुरा त उसको स्वयं आवाज सुनेको छ, उसको ड्राइभरको आवाज सुनेको छ, भएन त्यो किटानी जाहेर दिने भाइले त के अरे यता पुरा चाहिँ मिडिया राखेर चाहिँ ऋषि धमलासँग कन्भर्सेसनै लाइभ सुनाइदिएछ नि त भने
कन्भर्सन यत्तिका चाहिँ प्रमाण आउँदा पनि सरकार त मुग्ध, सरकार अब नेपालको प्रशासन त मुख दर्शक रहेछ
समात्दैन हो। किन मुख दर्शक भन्दाखेरि नि अहिलेको सरकार प्रधानमन्त्री प्रचण्ड असाध्यै कमजोर राजनैतिक धरातलमा उभिएको हुनुहुन्छ। एक रेक्टरको भूकम्प आयो भने उहाँको सरकार ढल्ने अवस्थामा छ।
है।
यत्रो आपराधिक घटनामा संलग्न छ है भनेर भन्दा भन्दा रविलाई गृहमन्त्री बनाउनु पर्ने कारण के भन्दाखेरि रवि जाने बित्तिकै प्रचण्डको सरकार ढल्छ। रवि काङ्ग्रेसमा गयो भने काङ्ग्रेसको सरकार बन्छ, रवि यता माओवादी छ भने सरकार ढल्छ। त्यही कारण यस्तो जब सरकार कमजोर हुन्छ नि, आपराधिक के भन्छ मानसिकता भएका मानिसहरूले बढी लाभ लिन्छन्।
त्यही त यो प्रचण्डको कुरा निकालिहाल्नु हो कि अब अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीजी पनि हुनुहुन्छ, पटक पटक उहाँले कुर्सीको लागि र पदको लागि त जे पनि गर्नुपर्छ।
हजुर
यो यस्तो चाहिँ एउटा राजनीतिक जस्तो एउटा पवित्र दर्शनमाथि, सिद्धान्तमाथि यो वेश्यावृत्ति, यो राजनीतिक वेश्यावृत्ति पनि गर्न मिल्दो रहेछ सत्तामा।
होइन, अब यस्तो हो होइन, मैले भने संसदीय राज्य व्यवस्थामा सबभन्दा राम्रो चाहिँ के हो भन्दाखेरि बहुमत सहितको सरकार अथवा आफ्नो पार्टीले चाहिँ एकल बहुमत ल्यायो भने त्यो सरकार टिक्ने भयो, त्यो राम्रो हो, होइन?
यो त वेश्यावृत्ति देखियो।
अब राजनीति त कमण्डलो बोकेर जोगी बन्नको लागि राजनीति गर्दैन। राजनीतिको मूल लक्ष्य त सत्ता प्राप्ति नै हो।
सत्ता प्राप्ति नै
सत्ता प्राप्तिमा के आफ्नो पार्टीले बहुमत ल्याउनु पर्यो कि चाहिँ अन्य पार्टीहरूलाई मिलाएर बहुमतको चाहिँ सरकार गठन गर्नु पर्यो। र अहिले सबै पार्टीको लोकप्रियता खस्किराखेको अवस्थामा कुनै पार्टीले बहुमत प्राप्त नगरेको अवस्थामा सदनमा प्रतिनिधित्व गर्ने पार्टीहरूलाई मिलाएर उसले त्यो आफ्नो बहुमत सिद्ध गरेर प्रचण्डले जुन प्रकारको चाहिँ नि 2-3 पटक प्रधानमन्त्री खाने जुन अवसर जोड्यो त्यो उहाँको राजनीतिक चातुर्यता, म त्यसलाई वेश्यावृत्ति म भन्न चाहन्न, होइन?
होइन, एक खालले अब त्यस्तो देखियो,
त्यो एउटा चातुर्य, त्यो सिद्धान्त त त्यो सबले गर्छन्, त्यो इटालीमा पनि गर्छन्, त्यो अमेरिकामा पनि गर्छन्, त्यो भारतमा पनि गर्छन्, त्यो विश्वमा संसदीय व्यवस्था भएको जुनसुकै ठाउँमा चाहिँ गर्ने तरिका त्यही हो। जब कुनै पार्टी, तर एउटा विडम्बना के भन्दाखेरि हिजो पञ्चायत ढलेपछि पूर्ण बहुमतको काङ्ग्रेस गिरिजा र देउवाको बिचको झगडाले सिद्धियो। त्यसपछि 10 बजे जनयुद्धपछि 2/3 बहुमत भएको माओवादी आफ्नै झगडा कारण सिद्धियो, सिद्धिएन।
सिधै सिधै
अनि गणतन्त्र आइसकेपछि राजतन्त्र हिन्दू राज्य चाहिन्छ भन्ने कमल थापाले 27 जना माननीय ल्याएको राप्रपा पनि के भयो, त्यत्रो शक्ति आर्जन गरेर त्यो पनि सिद्धियो।
सिधै।
एमाले 6वटा चाहिँ प्रदेशमा उसका मुख्यमन्त्री थिए, प्रधानमन्त्री ऊ थिए। जनताले स्थिरताको नाउँमा दुईवटा चाहिँ कम्युनिस्ट पार्टी एमाले तत्काल माओवादी जोडेर चाहिँ सहमति दियो, त्यो पनि के भयो, सिद्धियो।
भनेपछि सत्ता, पद र शक्तिको लागि साम दाम दण्डभेद जे गर्दा पनि
मैले भने नेपालको राजनीतिक इतिहासलाई तपाईँले हेर्ने हो भने अहिले काङ्ग्रेसको मैले उदाहरण लिएँ, राप्रपाको उदाहरण लिएँ, माओवादीको उदाहरण लिएँ, होइन, के अरे कम्युनिस्ट गठबन्धनको पनि उदाहरण लिएँ।
हुने रहेछ।
यदि सत्ता प्राप्त हुन्छन् भन्यो भने प्लिज मलाई अन्यथा नसम्झनुहोस्, श्रीमतीहरूलाई चाहिँ को निधारमा चाहिँ ब्यानर लेखेर चाहिँ मैले यो देशको प्रधानमन्त्री हुन्छ भन्यो भने श्रीमतीको निधारमा ब्यानर लेख्न दिनँ, अथवा श्रीमतीलाई पेटीकोटमा उभ्याउन पनि यी चाहिँ नेताहरू तयार छन्।
तयार छन् है।
किन पार्टी फुटाउन तयार हुनेले होइन, सत्ता प्राप्तिको लागि आफ्नो चाहिँ बहुमत प्राप्त भएको पार्टी फुटाउने नेताहरूले होइन के गर्दैन त सत्ता प्राप्तिको लागि? त्यसको चाहिँ एउटा सीमारेखा त काट्यो नि। आफ्नो पार्टी फुटाएर कसैलाई सत्ता प्राप्तिको खेलमा लाग्छ भन्नुहोस्? त्यो खेल देखेपछि नेपालको राजनीतिक नेताहरूमा चाहे त्यो प्रचण्ड भन्नुहोस्, चाहे त्यो देउपा भन्नुहोस्, चाहे ओली भन्नुहोस्, चाहे त्यो कमल थापा भन्नुहोस्, अहिलेको राजनीति लिँदैन रासोपा हेर्नुहोस् न, यत्रो चर्चित हिजो के अरे चितवनबाट त्यस्तो अत्याधिक बहुमतले जितेको चाहिँ रासोपा पुरानो पार्टीले 40 वर्षमा नगरेको चाहिँ दुर्गन्ध यसले चाहिँ 40 महिना पनि नानाङ्ग गरिसक्यो। यति बदनाम कमाइसक्यो हेर्नुहोस् होइन। अरू पार्टीका नेताहरूलाई त आरोप लागेपछि त कमसेकम पदीय जिम्मेवारी बोकेर बाहिर निस्क्यो। यो त यत्रो आरोप प्रमाणित भयो, दुईवटा नागरिकता लिएको प्रमाणित भइसक्यो, दुईवटा स्वास्थ्य भएको प्रमाणित भइसक्यो होइन। राष्ट्रिय परिचय पत्र कार्यविधि अनुमोदन गरेर चाहिँ अरबौँको चाहिँ कमिसनमा चलखेलको कुरा भइसक्यो, मन्त्री बनाउनलाई चाहिँ 1 करोड मागेको चाहिँ के अरे कोर टिमको कुरा आइसक्यो। यत्रो आउँदा पनि यसलाई फेरि पनि त्यही मन्त्रालय चाहिनको पछाडि आफ्नो अपराधहरूलाई कहीँ लुकाउनुको लागि नै यो मान्छे यसमा लागेको होइन कि भन्ने उसैले भोट दिने मान्छेले चाहिँ आइसक्यो। अब अहिले भएन बालेन शाहको पनि कहानी हेर्नुहोस्,
है। बालेन शाहको चाहिँ त्यस्तो कहानी के छ?
अब हेर्नुहोस् होइन होइन, अब बालेन शाहको पनि त्यत्रो लोकप्रिय मत लिएर जितेको मान्छे, हिजो न्यु रोडको व्यापारीले भोट दिएको मान्छे, दरबारको व्यापारीले भोट दिएको मान्छे, सुकुम्बासीले भोट दिएको मान्छे, ए यो नेताहरूभन्दा यो ठिक रहेछ भनेर चाहिँ एउटा चाहिँ फुटपाथी व्यापारीले दिएको भोट दिएको मानिस आज त्यही मानिसहरूको विरुद्ध।
टाइम कति हो? 20 मिनट गर्नु ल। अनि फुटपाथीलाई त उठीबास बनायो त, अरू धेरै मान्छे त हुनसक्छ, आशंका छ कि बालेनको कारणले धेरै मान्छे भित्रभित्रै चाहिँ नि सुसाइड गर्ने स्थिति पनि सिर्जना भयो भन्छ, के त्यस्तो हो त?
त्यही त मैले भने नि, हो हो आतङ्क होइनन् हो। अब उसले भन्नुहोस्, तपाईँ देख्नुभयो नि, एउटा मकै बेच्ने के अरे केटीलाई ठेला गाडासहित उसलाई राखेर माथि उसमा राख्यो, एउटा दण्ड कानुन विपरीत गर्ने दण्ड गर्ने तरिका हुन्छ नि, उसलाई चिट काट्नुहोस्, उसको सामान सुरक्षित लगेर जाने राखिदिनुहोस्, पछि डिपोजिट लिएपछि फर्काउनुहोस् होइन, होला नि। सडकमा तानातान हानहान गरेको छ, मकै घोप्टाइदिएको छ, त्यो बिचरा त्यो के अरे चाहिँ पानीपुरी घोप्टाइदिएको छ, 5 बोतल जाने के अरे झोलामा भिरेर पानी बेचिदिएको छ, पानी लछार पछार गरेर त त्यहीँ वरिपरिको जनता पनि आएको, तपाईँ किन यस्तो गर्छ, यसो अब नगर्नुहोस् भनेर चाहिँ गाली गरेको तपाईँ हामीले देखाएको छौँ नि। आज एउटा नाङ्लोमा 4 बोतल पानी, एउटा बदाम चुरोट राखेर बेलुकी नानीको छाक टार्ने ती परिवारहरूमाथि जुन प्रकारको ज्यादती बालेन शाहले गर्यो नि, यो विश्वको कुनै देशमा गर्दैन।
त्यो तानाशाह प्रवृत्ति है।
विश्वको हेर्नुहोस्, अमेरिका जस्तो, हङकङ जस्तो असाध्यै जनघनत्व भएको ठाउँमा पनि फुटपाथ व्यापारी छन्, तर तिनीहरूले के गर्छ, व्यवस्थापन गरेको छ।
दया माया भन्ने कुरो फिटिकै रहन्छ त्यसो है, बालेन शाहमा दया माया भन्ने कुरो फिटिकै रहन्छ।
हो मैले भन्छु फुटपाथे व्यापारी राख्ने हो, तर ती फुटपाथे व्यापारीलाई व्यवस्थित ढङ्गले राखिदिनु पर्यो।
व्यवस्थित हो, व्यवस्थित गर्नु पर्यो होइन।
हो आज हिजो म तपाईँको चाहिँ नेपाल एयरलाइन्सको भवनको अगाडि तिर्खा लाग्यो भने म पानी खान पाउँछु भने, अहिले मलाई नेपाल एयरलाइन्सको भवनको अगाडि तिर्खा लाग्यो भने उहाँ म असनको बजारमा गएर पानी खानुपर्ने स्थिति छ। संसारको कुनै कब्जामा जानुहोस्, त्यहाँको चाहिँ फुटपाथमा हिँड्ने अथवा चाहिँ पैदलमा यात्रीको लागि जनताको आवश्यकता अनुसार ठाउँ ठाउँमा पसल राखेर दिएका छन्, ठाउँ ठाउँमा चाहिँ के सेवा सुविधा राखेर दिएका छन्, ठाउँ ठाउँमा गाडी रोक्ने ठाउँ राखेर, ठाउँ ठाउँमा ट्याक्सी राख्ने ठाउँ रोक्दैछन्। आज हेर्नुहोस्, जनता चढ्नुपर्ने एउटा बिमारी, मेरो घरमा बिमारी भयो ट्याक्सी खोज्न उहाँ म कहाँ पुग्नुपर्छ? एउटा हुनु पऱ्यो नि जनतालाई चाहिँ सुविधा सम्पन्न बनाउने कुराहरूमा।
ठिक हो, एक हिसाबले जनताको धेरैको भनाइ चाहिँ के छ भने काठमाडौँको अव्यवस्थित सहरलाई व्यवस्थित गर्यो, यो गर्न जरुरी छ।
हे बाबा सुन्नुहोस् न, तपाईँ व्यवस्थित दुई ढङ्गले गर्ने हो।
किनकि
तपाईँले जनताको समर्थनले लिएको व्यवस्थापन दिएको हुन्छ कि पुलिसको दण्ड लगाएर खेदेको व्यवस्थापन दिएको हुन्छ भन्नुहोस् न। हजारौँ चाहिँ के अरे नगर प्रहरी लगाएर अहिले सडकबाट जुन प्रकारको मान्छेलाई लछार पछार गरेको छ, त्यस्तै अहिले एकछिन सडक खुल्ला देखेको छ, तर एकछिन त्यो चाहिँ कानुन त्यहाँ लागू नहोस् त एकैछिनमा च्याउ उम्रेको भन्दा पनि बढी चाहिँ त्यहाँ चाहिँ फुटपाते व्यापारी आउँछ। त्यसको भनेको मतलब के भन्दाखेरि त्यो समस्याको सही व्यवस्थापन गरेन, त्यो टोलका मानिससँग मिलेर
तपाईँले भनेको मतलब ती सबै फुटपाथ व्यापारीहरूलाई जसले आफ्नो रोजीरोटी गरिरहेको छ, श्रमजीवी वर्गहरू जो छ श्रम गरेर अथवा दिनभरि बिचरा सडकमा बसेर आफ्नो छोराछोरी बालबच्चा पढाइरहेछन्, पालिरहेछन्, यस्ताहरूको पनि विकल्प हुनु पर्यो।
उसँग अब यस्तो नि, कतिवटा एरिया भएको ठाउँमा फुटपाथ चलाउँदैन, जहाँ फुटपाथ प्रशस्ति छन्, पैदल यात्री जाने ठाउँ छन्, तोकिनु पऱ्यो कि यस्तो एरियामा यतिसम्मको फुटपाथ चाहिँ हामी कर तिर्न पर्यो, प्रत्येक फुटपाथ बनाउँदा सरकारले कर तिर्नु पर्यो, त्यो करबाट उसलाई चाहिँ व्यवस्थापन हुनु पर्यो। कुलमान घिसिङले कुनै थप बिजुली उत्पादन नगरिकन भएको विद्युत खपत र चाहिँ उत्पादनलाई व्यवस्थापन गरेर 18 घन्टाको लोड सेडिङ हटाउन सक्छ। धरानको मेयर हर्क साम्पाङले जनताको सहभागिता बिना अरबौँको चाहिँ के अरे खानेपानी योजना सफल पार्न सक्छ भने हर्क साम्पाङले होइन सुकुम्बासी समस्या किन हल गर्न सक्दैन, घर भत्काउने समस्या किन हल गर्न सक्दैन? अब अहिले जताततै भत्काउने बाहेक बनाउने काम भएको छैन। कपन एरियामा त्यो हिजो असार साउनमा भत्काएको ढल अहिलेसम्म अब हैजा लाग्ने बेला भइसक्यो, अहिलेसम्म बनाएको छैन।
भनेपछि बालेन शाहले डोजर लाउँदै ट्याङ्की ट्याङ भत्काउने काम भयो, बनाउने काम भएन।
भत्काउने तर हटाउने काम गर्नु, बनाउने काम पनि हो। जस्तै जय नेपाल, सुन्नु न,
तर नेपाली जनताहरू पनि के छन् भनेदेखि तपाईँको प्यारले सम्झाएको त बुझ्दैन, यस्तै गर्नुपर्छ यिनीहरूलाई भन्ने कमेन्टहरू त्यो आइरहेछ नि त जनलहर।
मैले कसरी बुझेन, हर्क साम्पाङलाई हेर्नुहोस् न, मैले हर्क साम्पाङलाई हेर्नुहोस् न, हर्क साम्पाङसँग आज 60-70 वर्षको ज्येष्ठ नागरिकहरू उसको श्रमदानमा सहभागी भएको छ। के को लागि? ढुङ्गो बोक्नको लागि होइनन्। के को लागि भन्दाखेरि त्यो श्रम गर्ने युवाहरूको लागि पानी बोकिदिएछ, रोटी खाजा ल्याइदिएछ, होइन?
ल्याइदिएको छ। त्यो त हामीले देख्यौँ।
त्यही कारण म बलियनलाई म के भन्न चाहन्छु भने तिमी एउटा युवा शक्ति हो, होइन?
हामी
युवाप्रतिको आस्थालाई जगाइराख्ने हो, तिम्रो लोकप्रियतालाई बचाइराख्ने हो भने व्यवस्थापन गर।
भनेपछि बालेन शाहले अर्कोचोटि फेरि मेयरमा उठ्दाखेरि जित्दैन के हो तपाईँको भनाइअनुसार?
प्रहरी भने चाहिँ अलिक कहाँबाट जित्यो भन्नुहोस् न। 33वटा वडामा एमाले काङ्ग्रेस जित्ने, उसको त यो भाग्य बलियो भएर मात्रै जितेको।
चिठै परेको त अहिले।
किन भन्दाखेरि सुनिता ढङ्गोल जो उपमेयर छन् त्यसलाई एमाले मेयरको उम्मेदवार बनाइदिएको भए यसको दाल पनि गल्दैन थियो कि। केशव स्थापित जस्तो दङ्ती गनाएकोले चाहिँ मेयरको टिकट दियो, सुनिता ढङ्गोल जस्तो लोकप्रियता त सम्पूर्ण मानिसको चाहिँ एउटा मुटुको ढुकढुकी भएको चाहिँ महिलालाई त्यो मेयर उपमेयर दियो, मेयर उसलाई बनाइदिएको भए
उपमेयर एमाले लैङ्गिक विभेद गरेको कारणले गर्दाखेरि बालेनको भाग्य चम्किएको
गयो बालेन शाहको चाहिँ चम्केको, होइन?
भनेपछि बालेन शाह अर्को न चोटि यदि काठमाडौँ महानगरपालिकाबाट यदि मेयर उठ्छ भने उसले जित्दैन, हार्छ
मैले भन्छु हो, अब एमाले सुनिता ढङ्गोललाई मेयरको टिकट दियो भने बालेनका बाउ र बाजे नै आएर उम्मेदवार बन्दा पनि जित्नेवाला छ।
है।
किनभने सुनिता डङ्गोलको हो, सुनिता डङ्गोलको लोकप्रियता अहिलेसम्म एक इन्च खसेको छैनन्, दिन प्रतिदिन बढ्दैछन्।
भनेपछि त्यस्तो ठुलै ज्याजती नै गरिसकेको रहेछ बालेन शाहले। बढ्दैछ
जहाँसम्म बालेनलाई भोट दियो त्यसको लोकप्रियता त व्यापारिक दृष्टिकोणले खस्किसक्यो, फुटपाथीहरूको दृष्टिकोणमा खस्किसक्यो, सुकुम्बासीहरूको दृष्टिकोणमा खस्किसक्यो। जसको चाहिँ भनौँ न घर जग्गा छ, त्यो घर जग्गा हुनेहरूको नजरमा त्यो खस्किसक्यो। किनभने विकासको नाममा यसलाई विध्वंस बाहेक केही गर्न सक्दैन। के मान्छेलाई सम्झाएर बुझाएर गर्न सक्ने ठाउँ छ नि त, होइन? यो त प्रहरी के यो त के अरे सैनिक शासन जस्तो भयो।
तानाशाह प्रवृत्ति, तानाशाह
बन्दुक देखाएर त होइन माओवादीले पनि त के के परिवर्तन गरेको थियो नि, त्यो अहिले स्थायी छ त छैनन्।
छैन।
किन बन्दुकको नाउँमा उसले चाहिँ तास पनि खाइदियो, बन्दुकको नाउँमा तास खेलेको ठाउँमा तास खाइदियो, बन्दुकको नाउँमा चाहिँ के भन्छ कालो मुसो दल्दाखेरि चुप लागेर बसिदियो। अब बन्दुक नभएपछि त फेरि त ती चिज हो। त्यही कारणले प्रत्येक समस्याको समाधान व्यवस्थित ढङ्गले जनताको सहभागिता बिना। ल यो पार्किङको कुरा गर्नु होइन, त्यहाँ नभए पार्किङ त कहीँ गर्दा थुप्रेको छैन भन्नुहोस् न। उसले आँखा यहाँ धुलो भयो भन्दा त्यो धुलो भएर हालेर कार्पेट मुनि हालिदिएपछि त माथि धुलो त देख्दैन, तर धुलो त कार्पेट मुनि त लुकाउनु त पऱ्यो नि त।
तर एउटा मेयरमा शक्ति चाहिँ पावर चाहिँ रहेछ है। जस्तो अब तपाईँको कुनै बेला उहाँले दरबारमा आगो लगाइदिन्छु भन्नुहुन्छ, हिजो भर्खरै पनि तपाईँको चाहिँ के अरे भौतिक तथा पूर्व विकास के अरे मन्त्रालय अगाडि नै सडक अगाडि नै तपाईँको चाहिँ गेटमै पो थुपारिदिएको छ त फोहोर लगाएर।
मैले भने सडक विभाग मैले त्यही त भन्थेँ,
ल हेर्नुहोस्,
पर लागेको बाछालाई कसले खेच्छ अरे? कसले खेच्छ? मृगले खेच्छ।
मिर्गाले खेल्छ हो,
अहिलेको सरकार प्रमुख प्रचण्ड जनयुद्धकालीन प्रचण्ड भइदिएको भए मैले भन्छु बालेन शाह र रवि लामिछानेको टाउकोमा रिभल्भर हानेर गोली हानेर पड्काइदियो।
पड्काउँछ है।
यदि त्यति त्यो खालको यदि अहिले यति कमजोर बालेन शाहलाई चलायो भने सरकार ढल्न सक्छ, यता रविलाई चलायो भने सरकार ढल्न सक्छ, होइन?
त्यो खालको माहौल, त्यस्तो खालको माहौल थियो भने है।
अब यो देशमा गणतन्त्र होइन, राजा चाहिन्छ र हिन्दू राजा चाहिन्छ भन्ने राजेन्द्र लिङ्गदेनलाई समेत साथमा लिएर प्रधानमन्त्री खानुपर्ने अवस्था आइसकेको छ।
है।
अनि कहाँबाट चाहिँ नि अहिले यो बालेन शाहको जनशक्ति होइन, यो के अरे रवि लामिछानेको शक्ति होइन कि प्रचण्डको शक्ति अथवा गणतन्त्रवादी पार्टीको शक्ति क्षीण भयो।
होइन यो।
यदि मैले भन्छु, यदि अहिले पनि राम्रो सुन्नुहुन्छ नेताहरूले, 84 मिसनलाई तिमीहरूले पनि एउटा काल्पनिक त्यो भनौँ न त्यो मिसन त्यो समय अवधिमा सङ्घीयतावादी, गणतन्त्रवादी, धर्मनिरपेक्षवादी जसले संविधान जारी गर्यो त्यसको एउटा चाहिँ राजनीतिक भविष्यलाई उचाइमा पुर्याउने हो भने एमाले र कङ्ग्रेस झगडा गर्नुहुन्न, माओवादी पनि झगडा गर्नुहुन्न। संविधान जारी गरेका पार्टीहरू नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा माओवादी, जनता समाजवादी पार्टी एक ढिक्क भएर राष्ट्रिय सहमतिको सरकार यदि गठन गरेको खण्डमा रवि लामिछाने र यो जाने बालेन शाह जस्तो पात्रहरूको यो धरतीमा जन्म हुने छैन।